कोटी भ्रमण गरिरहँदा हजुरलाई के फिल भइरहेको छ यतिखेर?
होइन, मलाई त एकदमै यो आध्यात्मिक ठाउँहरू, स्थलहरू मलाई एकदमै मनपर्छ।
यति राम्रो ज्ञान भएका मान्छे हुनुहुन्छ।
त्यसले चाहिँ हाम्रो एउटा पोजिटिभ भाइब्स क्रिएट गर्छ कि सकारात्मक ऊर्जा चाहिँ वायुमण्डलमा छरिरहेको हुन्छ। त्यसैले पनि हामीलाई मन्दिरहरू जाँदा, भजनहरू सुन्दा, होइन, कीर्तन गर्दा त्यहाँको धुप अगरबत्ती, होइन, त्यो सबैले चाहिँ के भन्छ, वायुमण्डलमा भएको कीटाणुहरूलाई नष्ट पनि गरिदिन्छ भन्ने विज्ञानले पनि केही रिसर्चहरूले पनि देखाएको छ। अब यो एकदमै होलिस्टिक प्लेसमा चाहिँ आउँदाखेरि अब के भन्ने, मन एकदम प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ।
यहाँ गुरुवर्गहरूले यो माला अर्पण गर्नुभयो, यो दुबो गलामा लगाइदिनु भएको छ। मलाई निकाल्न मैले खोजेँ तर मेरो हातले निकाल्नै मानेन के, एउटा दुबो मात्र पनि खस्छ कि भनेर म सचेत भइरहेको थिएँ। आस्था के, यो आस्था रहेछ धर्मप्रति, त्यो एउटा दैविक शक्तिप्रतिको आस्था। मलाई यस्तो लोभ लाग्यो कि यो मालामा भएको एउटा फुलको पत्ता मात्र खस्यो भने, एउटा दुबोको एउटा दुबोको एउटा त्यान्द्रो मात्रै झऱ्यो भने पनि ओहो, मैले प्राप्त गरेको आशीर्वादको सानो अंश यहीँ पो छोडेर घर जाउँला कि भन्ने मलाई लोभ लाग्यो कि धर्मप्रतिको यस्तो आस्था हुँदो रहेछ।
रवि लामिछानेज्यू त आफैमा यो देश परिवर्तनको अभियानको मियो हुनुहुन्छ नि, होइन? उहाँलाई र उहाँको जो अभियानलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो भन्छु म चाहिँ।
र यो दुधे बालकको भविष्यको लागि भयो डाक्टर साहब, उपचार अगाडि नबढाउनुहोस्, बरु मेरो श्रीमानको ज्यानलाई मैले कुर्बान गर्छु, भेन्टिलेटरबाट निकालिदिनुहोस्, म मेरो जिम्मामा घर लान्छु भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो मानव सेवा, हाम्रो मानवतालाई पैसोले परिधिमा राखिदिएको छ, बन्धनमा राखिदिएको छ। अनि मैले त्यस्ता कथाहरू जब आफ्नो आँखा अगाडि देखेँ नि, तब मैले सङ्कल्प गरेँ, बरु म थोरै मैले मेरो पेसा मार्फत मानव सेवा गर्न पाइरहेको थिएँ होला, तर म यसलाई त्यागेर भए पनि, राजनीतिमा गएर भए पनि पैसाको कारणले मानिसहरू मर्नुपर्ने अवस्थाबाट म यो देशलाई मुक्त गराउँछु भनेर राजनीतिमा पाइला टेकेँ।
बाहिर बाहिर डुलेर हुन्न, विदेश गएर मात्रै नि हुन्न, आफ्नो देशको माया यति राम्रो कोटी हुम लगाएर पोखरामा कति राम्रो भयो। सबैजना मैले नेता कहिले आउने रहेछन् ठुला ठुला भनेको हजुर आउनुभयो, हजुरको हृदयमा हजुर आएको देखेर म यति खुसी भएको छु कि मैले गएर लुछौँ जस्तो भएको छ। क्यार्नी केपी ओलीलाई यति रिस उठ्छ भन्ने साथी छैन। दिनरात सब हेर्दाखेरिमा हाम्रा बुढाले आफै पुलिस भएर पुलिसलाई निकाली हेर्नुहुन्छ। यस्ता यस्ता खालि एमाले र काङ्ग्रेस भन्ने हाम्रा जनतै गोरु छन्, जनता गोरु छन्। अनि हामी युवालाई गर्दैनन्, यी भर्खरका नानीहरूलाई गर्न दिनुपर्छ। यिनले पढेको अनि।
गण्डकी कोटी होमका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी, भागवत मञ्जरी आदरणीय राधिका दासीजी, सयौं होमन कुण्डका गुरुवर्गहरू, पुजारी वर्गहरू, धर्मसेवी, समाजसेवी, सञ्चारकर्मी मित्रहरू, ड्यासमा आसीन विशिष्ट महानुभावहरू र सङ्गीत वाद्यलाई यो हलमा, यो भवनमा गुन्जायमान बनाउनुहुने सम्पूर्ण सङ्गीत बाजा वाद्यका मित्रहरू र यहाँ उपस्थित आदरणीय श्रद्धालु भगवान रूपी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् म यहाँहरूको छोरी बहिनी र आजको यो कोटी होमको एउटा भक्त तोशिमा कार्कीको तर्फबाट न्यानो नमस्कार। म सुरु गर्न चाहन्छु धर्मो रक्षति रक्षित भन्ने वाक्यांशबाट, यानि हामीले धर्मको रक्षा गर्यौं भने स्वयं धर्मले नै हाम्रो रक्षा गर्नेछ, हाम्रो समाजको रक्षा गर्नेछ। र यो विषय र यसको भावलाई अझ धेरै बुझ्नुपर्ने हामी राजनीति गर्छु भन्ने राजनीतिज्ञहरूले हो भनेर भन्न चाहन्छु। राजनीति गर्नेहरूले आध्यात्म चिन्तनबाट, अध्यात्म दर्शनबाट टाढा रह्यौँ भने मन शुद्ध हुँदैन, मन शुद्ध भएन भने कर्म शुद्ध हुँदैन।
त्यसैले अनिवार्य रूपमा प्रत्येक राजनीतिक कर्महरूले अध्यात्म चिन्तन, धर्म, संस्कार, संस्कृतिसँग जोडिनुपर्छ। अनि मात्र जब धर्मले, जब अध्यात्म चिन्तनले मन शुद्ध बनाउँछ नि, मन शुद्ध भएको व्यक्तिले शुद्ध देख्छ अरे। अवश्य नै मानव सेवाको एउटा अङ्ग बन्नका लागि आजैबाट यही फाउन्डेसनको आजीवन सदस्य पनि बन्ने छु भनेर भन्न चाहन्छु। भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधनम, यानि कि शरीर नै धर्मको पहिलो माध्यम हो। यो भन्दै गर्दा म के इङ्गित गर्न खोजिरहेको छु भने शरीरलाई शुद्ध बनाउन आवश्यक छ, स्वस्थ बनाउन आवश्यक छ। त्यसको लागि हामीले खानपानमा ध्यान दिनु पर्यो, हाम्रो सोचाइमा ध्यान दिनु पर्यो। जब हामी सही सोच्छौँ नि, जब हामी नैतिकताका कुराहरू सोच्छौँ नि, जब आदर्शका कुराहरू सोच्छौँ नि, जब सही सही मात्र सोच्छौँ, तब हाम्रो शरीर पनि स्वस्थ हुन पुग्छ। अनि सनातन धर्मले के भन्छ भने शरीरलाई केवल एउटा मन बस्ने पिञ्जराको रूपमा मात्र लिएको छैन, मांस हड्डीको एउटा पिञ्जरा, एउटा केजको रूपमा मात्र लिएको छैन। शरीर त एउटा मन्दिर हो, मन्दिर हो जहाँ आत्मा, चैतन्य शक्ति बास गर्छ। र त्यो मन्दिरलाई, जहाँ मन्दिर छ र त्यो मन्दिरभित्र आत्मा छ, त्यो आत्मा चैतन्य शक्ति हो, दैव्य शक्ति हो। त्यो शक्तिलाई तपाईँले जहाँ सजाउनु भएको छ त्यो मन्दिरलाई अशुद्ध बनाउनु भयो भने त्यो धर्मप्रतिको, त्यो मन्दिरप्रतिको, त्यो मन्दिरभित्र बास गरेको भगवानप्रतिको अपमान हो। त्यो कारणले हामीले जीवनशैलीमा किन ध्यान राख्नुपर्छ भन्दा हामीभित्र भगवान छ, त्यो भगवानको सम्मानको लागि हामीले हाम्रो शरीरको ध्यान राख्नुपर्छ। यहाँ गुरुवर्गहरूले यो माला अर्पण गर्नुभयो, यो दुबो गलामा लगाइदिनु भएको छ। मलाई निकाल्न मैले खोजेँ तर मेरो हातले निकाल्नै मानेन के, एउटा दुबो मात्र पनि खस्छ कि भनेर म सचेत भइरहेको थिएँ। आस्था के, यो आस्था रहेछ धर्मप्रति, त्यो एउटा दैविक शक्तिप्रतिको आस्था। मलाई यस्तो लोभ लाग्यो कि यो मालामा भएको एउटा फुलको पत्ता मात्र खस्यो भने, एउटा दुबोको एउटा दुबोको एउटा त्यान्द्रो मात्रै झऱ्यो भने पनि ओहो, मैले प्राप्त गरेको आशीर्वादको सानो अंश यहीँ पो छोडेर घर जाउँला कि भन्ने मलाई लोभ लाग्यो कि धर्मप्रतिको यस्तो आस्था हुँदो रहेछ।
र यो दुधे बालकको भविष्यको लागि भयो डाक्टर साहब, उपचार अगाडि नबढाउनुहोस्, बरु मेरो श्रीमानको ज्यानलाई मैले कुर्बान गर्छु, भेन्टिलेटरबाट निकालिदिनुहोस्, म मेरो जिम्मामा घर लान्छु भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो मानव सेवा, हाम्रो मानवतालाई पैसोले परिधिमा राखिदिएको छ, बन्धनमा राखिदिएको छ। अनि मैले त्यस्ता कथाहरू जब आफ्नो आँखा अगाडि देखेँ नि, तब मैले सङ्कल्प गरेँ, बरु म थोरै मैले मेरो पेसा मार्फत मानव सेवा गर्न पाइरहेको थिएँ होला, तर म यसलाई त्यागेर भए पनि, राजनीतिमा गएर भए पनि पैसाको कारणले मानिसहरू मर्नुपर्ने अवस्थाबाट म यो देशलाई मुक्त गराउँछु भनेर राजनीतिमा पाइला टेकेँ। यहाँले देख्नु भएको छ नि, प्रत्येक अस्पतालमा कहीँ कुनामा कहीँ अगाडि फ्रन्ट फेसमा नै मन्दिर राखिएको हुन्छ। त्यो मन्दिरभित्र मूर्ति हुन्छ भगवानको। अनि हामी डाक्टरहरू उपचार गर्छौँ, बिरामीहरूले हामीलाई नै भगवान मानेर आइदिनुहुन्छ कहिलेकाहीँ, डाक्टर साहब तपाईँ त मेरो भगवान हो, बचाइदिनुहोस् न भन्नुहुन्छ। हामी भन्ने गर्छौँ, हामी पुरा प्रयास गर्छौँ, हामी भगवान होइनौँ, सक्दो प्रयास गर्छौँ, तर भगवान भरोसा, बाँकी भगवानको हातमा छ। सक्दो उपचार गर्छौँ, विज्ञानले पनि गर्न नसक्ने पनि कुराहरू छ जुन भगवानले गर्न सक्नुहुन्छ, जुन दैवी शक्तिले गर्न सक्नुहुन्छ। त्यसैले त्यो मिराकलको लागि, त्यो चमत्कारको लागि हामीले हरेक अस्पतालमा आस्था खन्याउनको लागि मन्दिर बनाइदिएको हुन्छ।
व्यापारी अत्यन्तै दुःख हुनेछ।
यो 1 करोड 1 करोड चाहिँ रुद्राक्षको चाहिँ 1 करोड।
ठुलो रकम भएका राज्यको हानि समाधि व्यापारीको जीवनभरि कमाउन्जेल कमाएछन्, कमाएर धन भरि भएपछि घरका निकालिदिएपछि के गर्ने?
यहाँ 100 कुण्डे होमन
पनि मेरो चिन्ता भने केमा लागिरहेको छ भने मेरा घरमा मेरी पत्नीले के गर्दै होलिन्, मेरा छोराहरूले खाना खाए कि खाएनन् भन्ने कुरामा चिन्ता छ कि प्रभु परमात्मा। हे सूर्य जान्दा जान्दै पनि व्यक्ति मोहमा फसिरहेको छ, देख्दा देख्दै फसिरहेको छ।
राम्रै हो म पनि।
के को मोह?
अब यहीँ खिचौँ है सर। अनि कस्तो राम्रो त जुनाहरू। मैले गएर लुछौँ जस्तो भएको छ क्यार्नी केपी ओलीलाई यति रिस उठाउँछ भन्ने साथी छैन। दिनरात सब हेर्दाखेरिमा हाम्रा बुढाले आफै पुलिस भएर पुलिसलाई नि गाली गर्नुहुन्छ।
पख्नु,
हामीले यस्ता यस्ता यी
उनले बोलिसकेपछि नकराउन, उहाँलाई भनिदिन्छु, जान्नुहुन्न कि?
खालि एमाले र काङ्ग्रेस भन्ने हाम्रा जनतै गोरु छन्, जनता गोरु छन्।
पख्नु एकछिन, पख्नु, नकराउनु नकराउनु।
अनि हामी युवालाई गन्दैनन्, यी भर्खरका नानीहरूलाई गर्न दिनुपर्छ। यिनले पढेको अनि बाहिर बाहिर डुलेर हुन्न, विदेश गएर मात्रै नि हुन्न, आफ्नो देशको माया यति राम्रो कोटीहोम लगाएर पोखरामा कति राम्रो भयो।
ल अहिले है,
सबैजना मैले नेता कहिले आउने रहेछन् ठुला ठुला भनेको हजुर आउनुभयो। हजुरको हृदयमा हजुर आएको देखेर म यति खुसी भएको छु कि सबैजना आउन पर्यो।
साह्रै राम्रो। यतिखेर तोशिमा कार्की हाम्रो माझमा, डाक्टर तोशिमा कार्की, जसले
हजुरलाई त हाम्रो बुढाले कति माया
चाहिँ आज यहाँ कोटी होमको दर्शन गरिरहनु भएको छ, यहाँ हवनकुण्ड दर्शनको लागि आइरहनु भएको छ। र हजुर यहाँ आइराख्दाखेरि जुन कोटी हवनमा जब स्टेजबाट तपाईँ आउनुभयो, व्यासपीठबाट तल आइरहनु भएको छ, कोटी हवन भ्रमण गरिरहँदा हजुरलाई के फिल भइरहेको छ यतिखेर?
होइन, मलाई त एकदमै यो आध्यात्मिक ठाउँहरू, स्थलहरू मलाई एकदमै मनपर्छ।
यति राम्रो ज्ञान भएका मान्छे हुनुहुन्छ।
त्यसले चाहिँ हाम्रो एउटा पोजिटिभ भाइब्स क्रिएट गर्छ कि सकारात्मक ऊर्जा चाहिँ वायुमण्डलमा छरिरहेको हुन्छ। त्यसैले पनि हामीलाई मन्दिरहरू जाँदा, भजनहरू सुन्दा, होइन, कीर्तन गर्दा त्यहाँको धुप अगरबत्ती होइन, त्यो सबैले चाहिँ के भन्छ, वायुमण्डलमा भएको कीटाणुहरूलाई नष्ट पनि गरिदिन्छ भन्ने विज्ञानले पनि केही रिसर्चहरूले पनि देखाएको छ। अब यो एकदमै होलिस्टिक प्लेसमा चाहिँ आउँदाखेरि अब के भन्ने, मन एकदम प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ, चिन्ताबाट टाढा गएर मजाले दर्शन गर्न पाइन्छ, दर्शन भनेको चिन्तन गर्न पाइन्छ होइन। अब यति धेरै हेर्नुहोस् न यहाँ उहाँहरूको मनमा उहाँहरूको
म त राधिका दासीलाई भेट्न जाने भन्दा नि हजुरलाई भेट्न आएको यता।
धन्यवाद।
राधिका दासीलाई त जानै दिन्नन् गाडले। अनि वहीँ स्टेजमा गएर माला खाता लगाइदिए, तर यहाँ नजानु सरे उहाँलाई। अस्तिका चोटि जान दिएको थिएँ, हिजो अस्ति समूहमा पनि धेरैजना थियौँ, भएन।
हजुर, हस्।
हजुरले समय दिनुभयो, धन्यवाद। एउटा प्रश्न जाँदा जाँदै म सोध्न चाहन्छु, अहिले नयाँ नयाँ जेनेरेसनहरूले चाहिँ हिन्दू संस्कार र संस्कृतिलाई नमानेर अरू नै संस्कार संस्कृति मान्छन्, ती युवा जमातलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ कि भन्नाले अहिले पछिल्लो समय विज्ञानले पनि हाम्रो वैदिक सनातन अभ्यासहरूलाई चाहिँ अनुसरण गरिरहेको छ होइन। योगा, मेडिटेसन, आयुर्वेदा, अनि योगा, मेडिटेसन, आयुर्वेदा, यो सबै यसको उत्पत्ति भनेको वैदिक सनातन अभ्याससँगै आएको हो नि त। विज्ञानले पनि अनुसरण गरिरहेको छ। अब हाम्रो संस्कृति यति महत्त्वपूर्ण, यति विशाल छ, यस्तो इतिहास बोकेको छ होइन, यसलाई त जगेर्ना गर्नुपर्छ। मैले सधैँ भन्ने गरेको छु, संस्कृति धर्मको संरक्षण भनेको हाम्रो पुरानो धार्मिक गीतहरू गुन्जाउनु मात्र होइन, नयाँ युवामा संस्कारको बीजारोपण गर्नु हो भनेर भन्छु। त्यसै कारणले अब तपाईँ हामीले बुझ्न जरुरी छ।
अन्त्यमा जाँदा जाँदै राजसभा सभापति
जाउँ अब जाउँ।
यो कोटी हुमले गर्दा पोखरावासी सबै घन्टी हुन है, यो कोटी हुमले
रवि लामिछानेको बारेमा केही भनिदिनुहोस्।
रवि लामिछानेज्यू त आफैमा यो देश परिवर्तनको अभियानको मियो हुनुहुन्छ नि होइन, उहाँलाई र उहाँको जो अभियानलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो भन्छु म चाहिँ है त।
गर्दाखेरि घन्टी बजाउने हो। चौरासीमा घन्टी बजाउने हो।
हस्, धेरै धेरै धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.